सबभन्दा धेरै मधेश प्रदेश र कोशी प्रदेश सबभन्दा धेरै उत्पादन, ओसार पसार, बिक्री वितरण, सेवन, निर्यात गर्नेसम्मका प्रयत्नहरू भएका ठाउँहरू हुन्। ट्रकमै भेटिन्छ, ट्रकका ट्रकै भेटिन्छ। यो अवस्था छ। अहिले सबभन्दा धेरै सुनसरीमा बरामद भएको छ, ट्रकमै बरामद हुन्छ, सानो गाडीहरूमा बरामद हुन्छ, एम्बुलेन्समा बरामद भएको छ। यो अवस्था छ। को कार्गो कुरियर व्यवसायीहरूको अनुशिक्षण, त्यो कार्गो कुरियरमा धेरै हामीले देखा भयो, त्यसको अनुशिक्षण छ। त्यसमा यो लागुऔषध नियन्त्रण ब्युरोलाई नै फोकल राखिएको छ। कार्यालय व्यवस्थापनमा चाहिँ हामीले ब्युरोको एउटा भवनको कुरा गरेका छौँ। त्यस्तै नेसनल टार्गेट सेन्टर भनेर यसको स्थापना गर्नुपर्ने, त्यसमा खास गरिकन UN INCB International Narcotic Control ब्युरोसँग समन्वय गर्ने, एनटिसीसँग यो डाटाहरू कलेक्सन गर्नेछ। लागुऔषध दुरुपयोग मनोपरामर्श कक्ष, ड्रग एब्युज काउन्सिलिङ रुम, यो चाहिँ केही वर्ष अगाडि हामीले आफ्नै इनिसिएटिभमा सुरु पनि गरेका थियौँ, तर यसको कसैबाट सहयोग नआएको हुनाले फेरि बिस्तारै बन्द भयो। हाम्रो सोच के थियो र प्रस्ताव के थियो भने हरेक जिल्लामा, हरेक पालिकामा पालिकाले फन्डिङ गरेर एउटा काउन्सिलर राख्ने, काउन्सिलरले ड्रग एब्युजरहरूलाई काउन्सिलिङ गर्नुहुन्छ। ड्रग भेट्या हो कि बायाँ खुट्टामा ड्रग्स भेट्या हो, ड्रग्स चाहिँ भेट्या हो, दाहिने हो वा बायाँ हो भन्ने थाहा नभएको कारणले यो चाहिँ मुक्त हुन्छ भन्नेसम्मका निर्णय भएको विगतको हाम्रो अनुभवले, त्यसकारण यसलाई हामीले त्यो राम्रो किट के अरे यो सर्भेलेन्स डिभाइसको आवश्यकता